कार्यालय बन्द गरेपछि सुरक्षित भयो।
तर हामीले गर्नुपर्ने काम त होइन, हामीले गर्नुपर्ने काम त गरिरहेका होइन, हामीले गर्नुपर्ने काम त गरिरहेका हुन्छौँ होइन।
5 बजे होइन यो कार्यालय बन्द हुने,
कार्यालय समय त 10-5 हो, त्यसमा त कुनै अन्यथा छैन,
5 बजे हो यो बन्द हुने। तपाईँको कार्यालय सहयोगी छैन यहाँ?
त्यसमा त कुनै अन्यथा हुनुहुन्छ।
कार्यालय सहयोगी छ कि छैन? अनि कार्यालय सहयोगी भएपछि अनि ताला लाएर हिँड्नुपर्छ?
अब उहाँ पनि खाजा खान निस्किनु भएछ, अब ताला चाहिँ किन लाउनु भयो
यस्ता बहानाहरू हामी बुझ्छौँ सर।
अनि यस्तो छ कि हाम्रो अफिसमा ठ्याक्कै खाजा खाने समय यो नै भनेर तोकिएको छैन होइन,
सर मलाई अरू दायाँ बायाँ चाहिएन, त्यो मिस्टेक हो कि होइन सर? तपाईँको मिस्टेक हो नि होइन?
त्यो मिस्टेक हो। हो ठिक हो, हजुर ठिक छ।
राइट सर, हो यही हो खोजेको। अब खाजा खाने, के खाने होइन, कुल्फी खाने, चिया खाने, त्यो कुराहरू चाहिँ चाहिएन कि सर। तपाईँको मिस्टेक हो, तपाईँहरूको यो लापरवाही हो सर।
होइन त्यो त मिस्टेकै हो। सुन्नुहोस् न, यस्तो कि तपाईँले अर्को तर्फबाट नै हेर्नुपर्ने यसलाई। जस्तो खाजा खाने बेलामा अघि जुन तोकेको हुन्छ नि त्यो खाजा खाने समयमा त हामी अफिसमै थियौँ, एकछिन खाजा खान बाहिर गयौँ होइन, अनि फेरि आएपछि त अब त्यसलाई त एउटै हिसाबले हेर्न नि सकिन्छ नि त।
हामी यहाँ आइसकेपछि तपाईँहरू फर्केर आएर अफिस खोल्नु भएको छ। अब यो अफिस हामी गएपछि फेरि बन्द हुन्छ।
त्यस्तो हुन्न।
यो अफिस टाइम कति बजीसम्म हो सर?
5 बजे।
हो 5 बजे, ए 3 बजे बन्द भयो।
आज त?
आज बन्द भयो। आजको यो घटनाले त यसरी नै चलिरहेको रहेछ, कुन हिसाबले चलिरहेको रहेछ पूर्वाधार विकास भन्ने कुरा त छर्लङ्ग भयो सर।
होइन, त्यो त फिल्डमा काम हेर्ने हो, काम हेर्ने हो कि सर,
फिल्डमा नै हामी हेरिरहेछौँ सर। तपाईँको इन्जिनियरिङ, हजुरहरूको इन्जिनियरिङको कारणले सडकको हालत हेर्नु भएको छ, तपाईँ देख्नु भएको छ?
काम हेर्ने हो नि, त्यही त काम हेर्ने हो होइन, कामको आधारमा उ गर्ने हो।
काम त देखिएको छ नि सर। हेर्नु, सामान्य एउटा पहिरो आउँदाखेरि एक दिन चाहिँ तपाईँको अलिक ठुलो झरी पर्नुपर्छ।
हजुर
अझै पूर्वाधार विकासले निर्माण गरेका सडकहरूको हालत हेर्नुहोस्, तपाईँको फिल हामी हेरिरहेछौँ।
हजुर, होइन त्यो हुन्छ, होइन त्यो त हेरौँ, सबै गएर हेरौँ न, केही छैन।
तपाईँ यो मिस्टेक हो कि होइन भन्नुहोस्। कार्यालय समयमा कार्यालयमा ताला लाग्नु मिस्टेक हो कि होइन सर भन्नुहोस्।
होइन, अरू अरू शाखाको त चाहिँ खुलै छ के अरे, यो लेखा शाखाको काम हुँदा चाहिँ म आउँदा
सर हामी सब आछौँ, सुरुमा आएर सब हामीसँग क्लिप छ। कुनै पनि कार्यालयको यो जुन चाहिँ शाखा भन्नुभएको छ नि तपाईँहरूको, कुनै पनि चाहिँ खुल्ला थिएन, सबैमा ताला लागेको थियो सर। हामीसँग भिडियो छ सर हामीसँग। तपाईँ चाहिँ नाटक नगर्नुहोस्,
मान्छे आज सेवाग्राहीहरू त्यसै फर्केका छन्, उनीहरूको चाहिँ चेक सटनी भएन दगनामको, त्यही भएर त्यसैको चाहिँ खोजीमा अब यहाँ ट्रान्सफर कोलिकाबाट निकास।
तपाईँ नाटक गर्नुभएको छ सर। तपाईँ नौटङ्की नदेखाउनु सर, यस्तो खालको बहानाहरू नदेखाउनुहोस् कि सर। तपाईँ गल्ती गर्नुभएको छ, तपाईँ चाहिँ घरमा गएर आउने, अनि त्यहाँबाट चाहिँ ब्याङ्क गए, कोलोनिका गए, कहाँ गए, के गरेँ, तपाईँ भन्ने ढाँट्ने हामी बुझ्दैनौँ। तपाईँको मुहारमा हेरेर, तपाईँको आँखा हेरेर मलाई थाहा छ सर। दर्शकवृन्द, हामी यति बेला जिल्लाको पूर्वाधार विकास कार्यालयमा आइपुगेका छौँ। अहिले घडीमा चाहिँ करिब 3 बजेर 33 मिनट गएको छ। यहाँहरूलाई म घडी देखाउन चाहन्छु। घडीमा चाहिँ अहिले यहाँहरूले हेर्न सक्नुहुन्छ 3 बजेर 33 मिनट मात्रै गएको छ। तर पूर्वाधार विकास कार्यालयको चाहिँ कर्मचारीहरू छैनन् यहाँनिर, यहाँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द। समयमा सरकारी टाइममा यहाँ चाहिँ मान्छे नभेटिनु के हो यो तरिका? सडकहरू त कहीँ पनि बनाउनु पर्ने छैन, इन्जिनियरहरू त कहीँ पनि आवश्यक छैन, कर्मचारीहरू कहीँ पनि आवश्यक छैन, तर यो कार्यालय चाहिँ अहिले यति बेला बन्द भएको छ। म खास किन आएको थिएँ भन्दा यहाँ अहिले विभिन्न सडकहरू अवरुद्ध भएका छन्। बर्खाको समय भएको कारणले विभिन्न सडकहरू चाहिँ ध्वस्त छन्। यो ध्वस्त किन भइरहेको छ, यो क्वेसन चाहिँ म राख्नको लागि म यहाँ आएको थिएँ। सही तरिकाले सडकहरू किन निर्माण भइरहेको छैनन् त, यही विषयमा चाहिँ विशेष छलफल गर्नको निम्ति म यहाँ पूर्वाधार विकासको कार्यालयमा आएको थिएँ। तर दर्शकवृन्द, यहाँ कोही पनि छैनन्। 4 नबज्दै यहाँका कर्मचारीहरू यहाँबाट फरार भइसकेका छन्। आउनुहोस् दर्शकवृन्द, यहाँहरूलाई हामी देखाउन चाहन्छौँ। यहाँनिर चाहिँ पूर्वाधार विकास कार्यालय देख्न सक्नुहुन्छ। यहाँ पूर्वाधार विकास कार्यालय म्याग्दी, गण्डकी प्रदेश नेपाल, यहाँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द। यहाँ चाहिँ सूचना अधिकारी सन्तोष अर्याल इन्जिनियरको चाहिँ यहाँ चाहिँ कन्ट्याक्ट नम्बर रहेको छ। उहाँलाई हामीले फोन लगाउनेछौँ। दर्शकवृन्द, यता आउन सक्नुहुन्छ। यता यहाँ चाहिँ अब पुरै बन्द छ। प्रशासन फाँटको काम यस झ्यालबाट सम्पर्क राख्नुहोला। अहिले 4 नबज्दै यहाँका चाहिँ कर्मचारीहरू गइसकेका छन्। यहाँ भित्र भनेको छ नवराज पौडेल नि कार्यालय प्रमुख, यो भित्र भनेको छ, तर भित्र चाहिँ यो पुरै बन्द छ। हेर्नुहोस् यहाँ दर्शकवृन्द, यहाँले यसो देख्न सक्नुहुन्छ, पुरै चाबी बन्द छ, यहाँ पनि लक छ, पुरै लक छ, यहाँ देख्न सक्नुहुन्छ। प्रशासन फाँटको कामको लागि झ्यालबाट सम्पर्क गर्नुहोला। यो बन्द छ। तपाईँहरूलाई मैले समय देखाइसकेको छु, 3:30 मात्रै भएको छ, तर कार्यालय सबै बन्द भइसकेको छ दर्शकवृन्द। प्राविधिक शाखा यहाँ देख्न सक्नुहुन्छ, यो पनि बन्द छ।
दर्शकवृन्द। अनि भवन शाखा यो पनि बन्द छ। यहाँ लेखा शाखा यो पनि बन्द छ दर्शकवृन्द। पुरै बन्द गरेर यहाँका कर्मचारीहरू कहाँ छन्, कता गए, अत्तो पत्तो छैन। हामी यहाँको चाहिँ सम्बन्धित अरू कर्मचारीहरूलाई यहाँका कर्मचारीहरू कहाँ गए, के गरे, यो विषयमा चाहिँ हामी सोध्नेछौँ, बुझ्नेछौँ दर्शकवृन्द। अब यहाँ मान्छे नै नभेटिएपछि हामी कसलाई कुरौँ, के गरौँ? त्यहाँ यहाँको चाहिँ इन्जिनियर साहबलाई चाहिँ यसो कल गर्छु, कहाँ हुनुहुन्छ, के कारणले यहाँ चाहिँ मान्छे छैन, यो बुझौँ। आउनुहोस्, मलाई चाहिँ फोन लगाउने प्रयास गर्छु। 98 5 76 40 200, 98 5 76 40 200 97 97। अब कार्यालय समयमा चाहिँ हामीले कुनै पनि कर्मचारीलाई यहाँ भेट्न सकेनौँ दर्शकवृन्द।
अहिले कोरोनाको नयाँ भेरिएन्ट सहितको संक्रमण तीव्र गतिले बढिरहेकाले अति आवश्यक नभई घर बाहिर ननिस्कौँ। अति आवश्यक काममा जानै पर्ने भएमा नाक मुख राम्रोसँग छोपिने गरी मास्क लगाऊ। भिडभाडबाट टाढा रहौँ। साबुन पानी वा सेनिटाइजरले नियमित हात सफा गरौँ।
हेलो,
हजुर, सन्तोष अर्याल सर बोल्नुभयो?
हजुर हो।
सर नमस्कार, म बादल साई,
ए हजुर हजुर, नमस्ते।
सूर्योदय न्युजबाट सर,
हजुर,
सूर्योदय न्युजबाट म पत्रकार बादल साई।
म चिने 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 सर।
अनि सर अहिले कहाँ हुनुहुन्छ हजुर?
म यो घुमाउने, तातोपानीभन्दा अगाडि घुमाउने।
अहिले कर्मचारीहरूलाई भेट्न सकिन्छ कि सकिँदैन सर यो पूर्वाधार विकासतिर?
त्यहाँ कति बजी अहिले सरहरू हुनुहुन्छ होला? ए म एउटा नम्बर दिन्छु, त्यहाँ हाम्रो साथी हुनुहुन्छ होला अफिसमा, यसो कल गर्नु न है।
ए हुन्छ सर, ल। सूचना अधिकारीले चाहिँ कर्मचारी त्यही हुनुहुन्छ भनेर भन्नुभएको छ, तर कर्मचारी चाहिँ यहाँ हुनुहुन्न। उहाँले नम्बर दिन्छु, कन्ट्याक्ट गर्नुहोला भन्नुभएको छ। एकैछिनमा नम्बर आउनेछ दर्शकवृन्द, उहाँलाई चाहिँ कन्ट्याक्ट गर्ने प्रयास गर्नेछु। यस्तो खालको लापरवाहीले मजा आउँदैन कि जिल्लाको विकास हुन नसक्नु, जिल्ला चाहिँ पिछडिएको जिल्लामा पर्नुको मुख्य कारण यही लापरवाहीले पनि हो। दर्शकवृन्द, यहाँको चाहिँ अरू कर्मचारीहरूलाई सोधौँ के भन्नुहुन्छ। हामी चाहिँ अर्जुन शर्मा रहेछ उहाँको नाम, हामीले उहाँलाई कन्ट्याक्ट गर्दैछौँ।
हेलो,
हजुर, अर्जुन सर बोल्नुभयो?
हजुर हो,
नमस्कार सर।
हजुर नमस्ते।
सर हजुर अफिसतिर हुनुहुन्छ?
छैन, म बाहिर निस्किसकेँ।
ए हजुर हजुर, यसो भेटघाट गरौँ भनेको सर।
हजुर को बोल्नुभयो?
म चाहिँ बादल साई हो सर।
ए
कार्यालय टाइममा तपाईँ यहाँ अफिसमा हुनुहुँदो रहेनछ सर।
हजुर कहाँबाट आउनुभयो?
हजुरलाई भेटौँ भनेर आएको, अब 3:30 मात्रै भएको छ, तपाईँ अफिसमा हुनुहुन्न।
हजुर कहाँबाट आउनुभयो र?
म चाहिँ सूर्योदय न्युजबाट बादल साई सर।
हजुर कहाँबाट?
बादल साई के सर, सूर्योदय न्युज पत्रकार बोल्दैछु सर।
ए
तपाईँ अफिस टाइममा यहाँ हुनुहुँदो रहेनछ नि सर,
म अहिले बाहिर छु।
किन बाहिर जानुभएको त सर? अफिस तपाईँको 4 पनि बजेको छैन सर।
होइन, अहिले चाहिँ यो साइडतिर हो।
तपाईँ लापरवाही गर्ने सर।
होइन
अब तपाईँको अफिस टाइममा चाहिँ हामीले भेट्न सकिरहेको छैनौँ, तपाईँ चाहिँ पुरै बन्द छ। यसो बुझौँ यो सडकको बारेमा, अहिले पहिरो चलिरहेको छ कि छ कसो छ अवस्था भनेर चाहिँ हामी यहाँ आइरहेछौँ। तपाईँको कार्यालय पुरै सबै ढोका चाहिँ बन्द छ, अनि त्यहाँ चाहिँ बाहिरको चाहिँ उमा चाहिँ भित्र भनेर लेखेको छ। के हो सर यो तरिका तपाईँहरू?
म एकछिन बाहिर निस्केको थिएँ।
यो लापरवाही भएन सर?
ठिकै छ हजुर। हजुर
तपाईँ आउनुहुन्छ?
हुन्छ।
ल आउनु होला सर। दर्शकवृन्द, अर्जुन शर्मालाई हामीले कन्ट्याक्ट गऱ्यौँ। उहाँ चाहिँ तपाईँ लापरवाही गर्नुहुन्छ, यस्तो गर्न मिल्दैन भनेर मैले भनिरहेको छु। उहाँ केही बोल्न सक्नु भएको छैन।
यस्तो खालको लापरवाही, कर्मचारीले लापरवाही गर्दाखेरि हाम्रो जिल्ला पछि परेको हो भन्न ठम्म्याउन चाहिँ कुनै गाह्रो विषय छैन। दर्शकवृन्द, यहाँहरूलाई हामीले प्रत्यक्ष रूपमा देखाइरहेछौँ यो जिल्लाको पूर्वाधार विकास कार्यालयभित्रको जुन यो गतिविधि हामीले यहाँहरूलाई देखाइरहेका छौँ। यहाँ कर्मचारी छैनन्, कुनै पनि सेक्टरमा चाहिँ कर्मचारी छैन, सबै ढोका बन्द छ। यहाँ चाहिँ जिल्ला आयोजना कार्यालय इकाइ शिक्षा छ, खुल्ला छ, यहाँ कर्मचारी भेटिरहेका छौँ। अरू यताउति कर्मचारीहरूलाई हामीले देख्न सक्छौँ। तर पूर्वाधार विकासको चाहिँ कार्यालय बन्द छ। अफिस टाइम हो यो मात्रै, अब 4 पनि बजिसकेका छैन। हामी 3:30 बजे यहाँ चाहिँ आइपुगेका थियौँ। यहाँ चाहिँ कार्यालयमा कर्मचारी हामीले भेट्न सकेनौँ। अरू कर्मचारीहरूलाई हामी सोध्छौँ किन यस्तो भइरहेको छ। नमस्कार,
नमस्कार, के भनेर बोल्ने हो?
हजुरको परिचय के हो दिदी?
मेरो परिचय भन्नाले नाम भन्नु, नाम तुलकुमारी गैरी हो।
हजुर, नाम, हजुरको ठेगाना चाहिँ?
ठेगाना मेरो मङ्गला गाउँपालिका वडा नम्बर 5।
हजुर, यहाँ तपाईँ के गर्नुहुन्छ? यहाँ कुन कार्यालयको?
म कार्यालय सहयोगी हो, यो जिल्ला समन्वय समिति
जिल्ला समन्वय समितिको तपाईँ कार्यालय सहयोगी हुनुहुन्छ।
कार्यालय सहयोगी। हजुर हजुर, कार्यालय सहयोगी।
तपाईँ यहीँको नजिकै हुनुहुन्छ। यो पूर्वाधार विकास र अनि समन्वय लगभग आम्ने सामने छ।
हजुर हजुर हजुर, एउटै
यहाँ आज हामीले मान्छे भेटिरहेका छैनौँ। यो समय चाहिँ यहाँ कर्मचारी हुनु पर्थ्यो कि पर्थेन?
पर्थ्यो सर। अब कार्यालय अब 5 बजे बन्द हुने हो, उहाँहरू बस्नुपर्ने हो के अरे, जानुभयो।
हजुर हजुर, 3:30 बजे नै यहाँ कर्मचारी छैनन्।
हजुर,
यो किन भइरहेछ दिदी?
खोइ के भयो, खाजा खान जानुभयो कि कता के भयो है?
कहाँ खाजा खाने? खाजा त यहीँ आउँछ त, तपाईँ कर्मचारीले अर्डर गरे हो कि होइन?
हजुर, आउँछ आउन त, अहिले लकडाउन छ नि त, खाजा खानै जानुभयो होला।
हजुर, अनि लकडाउनमा चाहिँ अब कि त सरकारले चाहिँ अब सरकारी कार्यालय चाहिँ बन्द हुनुपर्छ, कर्मचारीहरू चाहिँ कार्यालयमा नबसे हुन्छ भन्ने खालको अर्डर आउनु पर्यो कि त सरकारबाट, होइन भने आफ्नो व्यक्तिगत हिसाबमा यस्तो गरेर हिँड्न त भएन नि त, होइन र?
हजुर, हो नि हो सर, त्यो त हो, बस्नुपर्ने हो के अरे, जानुभयो।
हो, तपाईँ के भन्नुहुन्छ यस्तो लापरवाहीलाई?
यो लापरवाहीलाई त अब के भन्ने र हामीले त, अब हामी त यहीँ बसिया यहीँ जिल्लासम्म नै एउटै हो यो भवन हाम्रो होइन।
हजुर हजुर
यो पहिला यो नयाँ बनेपछि हामी यता आएको, उहाँहरू अब जानुभयो 3जना।
हजुर हजुर।
खोइ सरहरू कता जानुभयो उहाँहरू? सरहरू त फिल्डमा जानुभयो क्या, यहाँको इन्जिनियर हो कि के हो थाहा भएन, फिल्डमा जानुभयो क्या सरहरू त।
अर्जुन शर्मा यहाँको के हो? फिल्डमा होइन, यहीँ हुनुहुन्छ। हामीले चाहिँ सोधिसक्यौँ इन्जिनियरलाई, सन्तोष अर्याललाई।
ए हो, ए
उहाँ सन्तोष अर्याल सरले चाहिँ त्यहीँ हुनुहुन्छ, अफिसमै हुनुहुन्छ भन्नुभएको छ, तर अफिसमा मान्छे छैन नि त।
अफिसमा भनेपछि बन्द छ अफिस फेरि।
हो, thank you दिदी, thank you.
हस्।
हामी अरूलाई बुझ्छौँ दर्शकवृन्द, यो कर्मचारीहरूको लापरवाही हो। हामी चाहिँ यहाँको अरू यो जिल्ला आयोजना कार्यालय इकाइ शिक्षा शाखाको चाहिँ यहाँ केही साथीहरूसँग, कर्मचारीहरूसँग चाहिँ कुराकानी गर्नेछौँ। नमस्कार सर। सर, यो पूर्वाधार विकासमा त कर्मचारी रहेनछन् नि अहिले त?
भित्र हुनुहुन्छ, कर्मचारी उता जानु न, भित्र हुनुहुन्छ, यता भित्र हुनुहुन्छ होला नि अफिसमा।
हजुर, होइन, अहिले बन्द छ सर। तपाईँ यहीँको हो कि कताको सर?
म पूर्वाधारको होइन, ऊ सन्तोष अर्याल सर यहाँ सूचना अधिकारी सर हो, त्यहाँ सोध्नु न त्यहाँभित्र।
हजुर हजुर, हामीले सोध्यौँ, फोन गरेर हामीले सोध्यौँ, सन्तोष अर्याल उहाँ सूचना अधिकारी, उहाँलाई सोध्यौँ कर्मचारी त्यहीँ हुनुहुन्छ भन्नुभएको छ, तर यहाँको चाहिँ अर्जुन शर्मा उहाँलाई चाहिँ फोन गरेको म बाहिर छु भन्नुभएको छ।
म यहाँ पूर्वाधारको होइन, अर्जुन शर्मा।
यहाँ पुरै बन्द भएको छ। तपाईँ यहाँको को हो सर?
म पुनर्निर्माणको हो, पूर्वाधारकै होइन म।
ए, पुनर्निर्माणको। हजुरलाई थाहा होला नि यहाँको कहाँ गए के गरे?
त्यो त अब थाहा हुन्न नि, अब उहाँको प्रदेशको अड्डा, हाम्रो सङ्घको अड्डा हो
हजुर हजुर, तपाईँ के भन्नुहुन्छ सर यो अफिस टाइममा यहाँ मान्छे नभेटिँदाखेरि?
होला नि। त्यो त उहाँको फिल्डतिर आयोजनाहरू हेर्न जानुभयो होला, फिल्डमा अब अनुगमन गर्न जानुभएको हो कि।
ए हजुर, होइन, यहाँ अनुगमन होइन, यहीँ हुनुहुन्छ, बाहिर हुनुहुन्छ, भर्खरै निस्केको भन्नुभएको छ। यहाँको परिचय सर?
धन्यवाद। मेरो चित्रनाथ शर्मा, म पुनर्निर्माण प्राधिकरण अन्तर्गत जिल्ला आयोजनाको कर्मचारी हो।
चित्रनाथ शर्मा। ए हजुर हजुर, हस् हस्, thank you sir.
हस्, धन्यवाद।
हामीले चाहिँ यहीँको अर्को कार्यालयको चाहिँ कर्मचारीलाई सोध्यौँ के कारणले चाहिँ उहाँहरू बाहिर जानुभएको भनेर। उहाँले चाहिँ फिल्डमा गएको होला भन्नुभएको छ, तर फिल्डमा चाहिँ कोही गएको छैन यहाँ बाहिर। दर्शकवृन्द, यो चाहिँ लापरवाही हो, हामीलाई यस्तो लागिरहेको छ। कुनै पनि कर्मचारी अफिस टाइममा अफिसमै हुनुपर्छ भन्ने खालको जनताको बुझाइ हो। र अहिले चाहिँ सडक चाहिँ हिनामिना भएको छ, सडक चाहिँ तहस नहस भएको छ अहिलेको बाढी पहिरोले। र यसै सन्दर्भमा हामी बुझ्यौँ भनेर चाहिँ यहाँ आएको थियौँ, तर यहाँ कर्मचारी चाहिँ हामीले भेट्न सकेनौँ। बाहिर छु, एकछिनमा आउँछु भन्नुभएको छ अर्जुन शर्माजी। आउनुभयो भने उहाँसँग कुराकानी गर्नेछौँ। सर नमस्कार।
आउनु मिल्छ नि सर? होइन, नमस्कार सर है, नमस्कार।
अब दुई चारजना फिल्ड होला, अब दुई चारजना रुममै हो कि होइन।
होइन, अब पुरै बन्द त हुँदैन नि त सर।
पुरै बन्द नहुनुपर्ने, कार्यालय सहयोगी भए पनि खोलेर राख्नुपर्ने हो होइन।
हो, एउटा कार्यालय सहयोगी पनि त हुनसक्छ नि त, सबै फिल्डमा भए पनि।
पुरै बन्द छ
सबै बन्द छ, सबै चाबी लागेको छ सर, ताला लागेको छ।
हो, नआउनु पर्ने हो, गलतै हो सर।
यो त गलत हो नि एकदम।
अब गलतलाई सही भन्न मिल्दैन हामीले होइन।
तपाईँको परिचय के हो सर?
मेरो चन्द्रकुमार यादव, घर मेरो सप्तरी जिल्ला राजविराज।
चन्द्रकुमार यादव, घर सप्तरी जिल्ला। यहाँ चाहिँ
यहाँ चाहिँ सब इन्जिनियर, यो अफिसको जिल्ला आयोजना कार्यान्वयन शिक्षाको सब इन्जिनियर।
ए हजुर हजुर, उता सरलाई सोधौँ। सर नमस्कार, तपाईँ के भन्नुहुन्छ सर? यो अलिक अगाडि आउनु सर, के कुरा
के भन्नु, अब टाइममासम्म बस्नुपर्ने हो, कार्यालय समयसम्म बस्नुपर्ने हो।
यो कार्यालय समय हो सर, यो 5।
अब गएको छ, अब के मान्छ पुनरुद्धारमा कस्तो काम हुन्छ भने निर्माणको काम हुन्छ।
हजुर हजुर हजुर,
इन्जिनियरहरू प्रायः जसो साइड अहिलेको
प्रायः जसो बाहिर भए पनि यहाँ एउटा कार्यालय सहयोगी त हुन्छ नि त, कार्यालय त अफिस टाइममा त खुल्ला हुन्छ नि त।
कार्यालय सहयोग हुनुपर्ने हो, प्रशासकीय अफिस टाइम खुला हुनुपर्ने हो।
हजुर हजुर,
अब यस्तो छैन, उनीहरूको उहाँहरूको अफिसको कुरा त उहाँहरूले नै जान्नुपर्ने हो।
ए हजुर हजुर, यो चाहिँ गलत हो भन्नुहुन्छ तपाईँको परिचय सर?
त्यहाँको त्यो त गलत हो। आशिष कुमार यादव, घर सिराहा।
हजुर, घर सिराहा, आशिष कुमार यादव।
हजुर हजुर, सब इन्जिनियर।
यहाँ तपाईँको के हो सर? सब इन्जिनियर।
हजुर, यो प्राविधिक शाखा।
यो के शाखा हो? प्राविधिक शाखा।
हजुर, जिल्ला आयोजना कार्यान्वयन इकाइ शिक्षा, आयोजना कार्यान्वयन इकाइ शिक्षा शिक्षा।
कुन कार्यालय सर? जिल्ला आयोजना कार्यान्वयन इकाइ शिक्षा।
हजुर, यो एजुकेसन, यो स्कुलको जति भौतिक स्कुलको जति भौतिक पुनर्निर्माण हुन्छ नि, यो यही अफिसबाट अहिले भइरहेको छ, त्यसरी बुझ्नुपर्छ।
यो शिक्षा भने चाहिँ सर? ए हजुर, आउनु भएको छ? ए हजुर हजुर, ए हस् हस्, thank you sir.
Thank you.
यो सब सरहरूले चाहिँ गलत हो भन्नुभएको छ होइन। अब कार्यालय टाइम हो, कम्तीमा हामीले चाहिँ के बुझेका छौँ भन्दा कार्यालय समयमा होइन, अफिस टाइममा चाहिँ फिल्डमा गए पनि कतै गए पनि अफिस चाहिँ खुल्ला हुन्छ है। के भन्नुहुन्छ तपाईँ?
मलाई त अब यसो भने नि, अब यो त हाम्रो सरकार यो कोरोनाले गर्दा अब सरकारले त पहिला अब अफिस त बन्द गर्नुभएको छैन, त्यही पनि हाम्रो अब यहाँ पूर्वाधारमा म त्यति जानकारी छैन पूर्वाधार सम्बन्धी, अब उहाँहरूको के के काम हुन्छ भित्र।
हजुर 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 हजुर
अब उहाँहरू मैले भर्खरै म उहाँ एकजना हाम्रो जहाँ त्यहाँको एउटा जुन त्यो काम गर्ने त्यो के को भन्छ
कार्यालय।
कार्यालय सहयोगी मैले अहिले भर्खर बसेको हेरेको, अब अहिले भर्खरै जानुभयो कि त्यो त मलाई थाहा भएन।
हजुर हजुर हजुर
त्यही पनि उहाँलाई 10 to 5 त बस्नै पर्नु पर्थ्यो।
हजुर हजुर हजुर, कार्यालय सहयोगी त होला नि त।
अब के कामले जानुभयो त्यो त मलाई त्यो त्यही कार्यालय सहयोगी बस्नुभएको थियो क्या 5 अहिले होइन क्या सर।
ए अहिले खोल्नु भयो होला।
म यो भित्र मैले एउटा फाइल माथि त्यो जिल्ला आयोजना कार्य, मेरो नाम शिवशङ्कर यादव हो।
हजुर, तपाईँको परिचय के हो सर? हजुर
म जिल्ला आयोजना कार्यालय एकाइ यो भवन छ नि सर, भवनमा म यो पुनर्निर्माणको त्यो घर छ नि, घरहरू त्यो म त्यसकोमा हेरिरहेको छु।
हजुर हजुर, ए हजुर, तपाईँको घर कहाँ हो सर?
मेरो घर त्यही उहाँको सिराहा जिल्ला, हजुर लाहान।
सिराहा। तपाईँ यसलाई यो अफिस टाइममा चाहिँ यो बन्द छ, पुरै बन्द छ, यो के हो? यो गलत भन्नुहुन्छ कि सही भन्नुहुन्छ, के भन्नुहुन्छ?
यो त अब एकदमै गलत हो नि भनेको।
हजुर,
अहिले यो हाम्रो असार यो
सरकारले के भनेको छ? तपाईँ लकडाउन भएपछि बन्द गर भनेको छ सरकारी कार्यालयहरू?
त्यस्तो त भन्नुभयो होइन भनेको तपाईँले उहाँले भनेको अब सरकारले यस्तो भन्छ भनेको यो कोरोनाको मापदण्ड अपनाइकन 10 to 5 भनेको तपाईँको कार्यालयमा बस्नु भन्नुभयो। त त्यही पनि तपाईँ हाम्रो उहाँहरू अब के कारणले गर्दा अब उहाँहरू कता जानुभएछ, फिल्ड जानुभएछ कि कता जानुभएछ, त्यो कुरा हामीलाई पनि त्यस्तो भएन सर। हामी त्यति कन्ट्याक्टमा छैनौँ, त्यो कुरो बुझ्न सकेनौँ। त्यही पनि हाम्रो कार्य त्यो हाकिम साहबहरू लेखाहरू यता त उता त केही त बस्नु पर्यो।
हस् हस्, thank you sir.
हस्, thank.
जिल्ला पूर्वाधार विकास म्याग्दीको चाहिँ प्रशासन फाँटको प्रमुख हुनुहुन्छ हामीसँग यति बेला यहाँ आउनु भएको छ। सरको नाम के हो सर?
मेरो बाबुराम आचार्य।
बाबुराम आचार्य।
हजुर, घर पर्वत।
सरको घर कहाँ हो? पर्वत। तपाईँ कार्यालय समयमा कार्यालयमा हुनुहुन्न?
यो राज्यको मापदण्डै आलो पालो कार्यालय सञ्चालन गर्ने भने यसका लागि म खाजा खानु गएको थिएँ र अहिले म चाहिँ अब खाजा खाएर
हजुर, तपाईँहरूलाई खाजा त अर्डर गरेर यहीँ आउँछ,
होइन, यो बेला अब जहाँसुकै खानु पनि भएन, सुरक्षाको कुरा पनि भयो, त्यही भएर भर्खर केही समय
चाबी पड्काएरै हिँड्नु बेलामा चाहिँ सरकारले 3 बजे नै बन्द गर भनेको छ कि?
त्यस्तो होइन। यो हाम्रो अफिसको प्रकृति हेरेर हाम्रो अफिस चाहिँ फिल्डमा काम गर्ने अफिस हो होइन।
हजुर
हाम्रो काम फिल्डमा काम भइरहेछ, योजनाहरूको काम चाहिँ यो कार्यालयमा पनि बन्द गर्ने चाहिँ होइन।
हजुर,
अब अहिले चाहिँ आलो पालो खाजा खान गएको हुनाले अब एकछिनलाई त्यो कोही नभए
तपाईँको कार्यालय बन्द भयो कि? कार्यालय बन्द भयो, तपाईँको पुरै ताला लाएर तपाईँहरू चाहिँ अब काम छैन भनेर तपाईँ घर जानुभएको हामी स्पष्ट बुझ्छौँ सर।
त्यो होइन, त्यस्तो होइन। काम त भइरहेको हुन्छ नि, किन हो त्यस्तो हो? आफ्नो कार्यालयले गर्नुपर्ने काम त कार्यालयले गर्नुपर्ने काम त गरिरहेको हुन्छ नि।
तपाईँ छातीमा हात राखेर भन्नु सर।
अब हाम्रो त फिल्डमा काम
कार्यालयले काम गरिरहेछ होइन, फिल्डमा गएर काम गरे हामी मान्छौँ ल, तर तपाईँको अफिस त बन्द भयो नि सर, यो बन्द भयो के, यो बन्द।
हुन त त्यो कामको प्रकृति हो होइन, बन्द भएको छैन। अफिस कहाँ बन्द हुन्छ?
अनि ताला चाहिँ किन लाग्यो त
होइन, कुनै कोठामा ताला लाग्यो होला होइन, तर अफिसको त किनभने सबै कोठा
सर? हामी सबै लाइट बालेर हेरेका छौँ सर, सबै ताला बन्द भएको हामीले देख्यौँ।
होइन। अब यो दाइहरूले बन्द गर्नु होला, म चाहिँ खाजा खान गएको थिएँ आलो पालो गर्ने भनेर होइन। अब यो आलो पालो होइन, मैले बन्द
अनि तपाईँले दाईहरूलाई बन्द गर्न लगाएको, तपाईँ त प्रमुख हो नि त यहाँ, प्रशासक प्रमुख,
गर्न लागेको होइन, बन्द गर्नु त कहाँ भन्छु र मैले अहिले त यति छिटै त दाइहरूले किन बन्द?
तपाईँको लापरवाही होइन यो, तपाईँ त प्रशासन प्रमुख हो बाबुरामजी।
अब तपाईँले कसरी बुझ्नुहुन्छ? हजुर होइन, तपाईँले कसरी बुझ्नुहुन्छ? यो अब समयअनुसार त चल्न त पऱ्यो त अब होइन। यो अब यो कोभिड, विशेष कोभिडको विशेष बेला छ होइन, आफ्नो यो भनेको त के भने आफ्नो काम पनि गर्ने र आफू सुरक्षित पनि कसरी रहने भन्ने बेला हो नि त होइन।
समयअनुसार
त्यही भएर हामीले गर्नुपर्ने काम त होइन, हामीले गर्नुपर्ने काम त गरिरहेका होइन, हामीले गर्नुपर्ने काम त गरिरहेका हुन्छौँ होइन।
कार्यालय बन्द गरेपछि सुरक्षित भयो। 5 बजे होइन यो कार्यालय बन्द हुने,
कार्यालय समय त 10-5 हो, त्यसमा त कुनै अन्यथा छैन,
5 बजे हो यो बन्द हुने। तपाईँको कार्यालय सहयोगी छैन यहाँ?
त्यसमा त कुनै अन्यथा हुनुहुन्छ।
कार्यालय सहयोगी छ कि छैन? अनि कार्यालय सहयोगी भएपछि अनि ताला लाएर हिँड्नुपर्छ?
उहाँ पनि खाजा खान निस्किनु भएछ, अब ताला चाहिँ किन लाउनु भयो?
यस्ता बहानाहरू हामी बुझ्छौँ सर,
होइन, बहाना होइन यो त
यो बहाना हो सर, हामी बुझ्छौँ, राम्रोसँग बुझ्छौँ।
होइन होइन, त्यही त गल्ती त भयो, दाइले बन्द गर्नुभएछ, त्यो त गल्ती भइहाल्यो होइन, यसमा त कुनै शङ्का भएन।
तपाईँले गल्ती स्वीकार्नु सर बरु।
तर अब का अफिसको हिसाब, अब कामको प्रकृतिको हिसाबले चाहिँ अब हामी चाहिँ विशेष अब कोभिडको सतर्कता अपनाएर काम गर्ने भन्ने नै हो, यसमा कुनै दुई मत छैन। अहिलेको बेला चाहिँ अब बन्द भएको बेला तपाईँहरूले ढोकाको कुनै ढोका बन्द भएको थियो होला, त्यसमा चाहिँ शङ्का भयो।
तपाईँको सूचना अधिकारीलाई मैले फोन गरेको, त्यही हुनुहुन्छ भन्नुभएको थियो। म चाहिँ बाहिर छु भनेर फोन गरेको थिएँ, तर उहाँहरूले चाहिँ कर्मचारी त्यहीँ छ, त्यहीँ गएर भेट्नुहोस् भनेर नम्बर दिनुभएको थियो। मलाई चाहिँ अर्जुन शर्माको नम्बर आएको छ।
ए हुनसक्छ होइन, उहाँ त अब सायद उसमा हुनुहुन्छ, फिल्डमा हुनुहुन्छ सूचना अधिकारी होइन।
हजुर,
अहिले त यो बाटोको खुलाउनलाई, पहिरो खुलाउन होइन, म त खाजा खान गएको होइन,
तपाईँ पनि फिल्डमा हुनुहुन्थ्यो होइन? खाजा खान जानुभयो पुरै ताला बन्द गरेर होइन?
होइन, एकछिन खाजा खाने समय त सरकारले पनि दिएको छ नि, एकछिन खाजा खानलाई समयलाई त नदिने भन्ने त हुँदैन कि होइन।
समय तपाईँलाई अर्डर गरेर यहीँ आउँछ, अर्डर गरेर यहाँ सबले अर्डर गरेर खाइरहेछ।
यो बेला अर्डर गरेर खाने जहाँसुकै खाने समय होइन, यसबारेमा डिबेट नगरौँ सर होइन।
हजुर,
अब अर्डर गरेर यो बेला अब खाइँदैन कसैले पनि।
यहीँ पनि पाक्छ तपाईँहरूको खाजा।
अब होइन त्यस्तो अब ए सर क्यान्टिन हेर्न जाउन बन्द छ कि खुला छ किन, अब यसबारे यो नचाहिने कुरा डिबेट नगरौँ।
क्यान्टिन यहाँ बाहिर छ सर, हामीलाई सबै थाहा छ सर।
अब
होइन सर, नचाहिने होइन सर, तपाईँले गल्ती स्वीकार्नु सर। तपाईँले कार्यालय समयमा तपाईँको 5 बजे बन्द हुने हो, किन अरू भएन त सर?
होइन, गल्ती त स्वीकारे होइन, ठिक छ
अरू कार्यालय किन खुल्ला छ त?
होइन, सरहरू त काम छ, काम गरेर बस्नुभयो, त्यसमा त शङ्का भएन होइन।
तपाईँको चाहिँ काम नभएर।
अहिले एकछिन सर, एकछिन खाजा खानालाई निस्केको हो कि अरू केही होइन।
तपाईँ प्रमुख हो सर, प्रशासन। एकछिन खाजा खानलाई तपाईँको चाहिँ यहाँको अब कार्यालय सहयोगी उहाँले पनि त बन्द गर्नुभयो, तपाईँ त खाजा खानु निस्किनु भयो।
हजुर उहाँले म निस्केँ, उहाँले पनि अब निस्किनु
तपाईँले बन्द गर्नुभयो कि उहाँले बन्द गरे?
होइन, उहाँ दाइहरूले बन्द गरेर जानुभएछ कि, म पहिला निस्केँ, उहाँले चाहिँ बन्द, म निस्केपछि निस्केर जानुभएछ।
दाइहरूले बन्द गर्नुभयो। तपाईँहरूको पारा यस्तै हो है सधैँ।
सधैँ बन्द छ त छैन नि त, आज त
आज बन्द भयो, आजको यो घटनाले त यसरी नै चलिरहेको रहेछ, कुन हिसाबले चलिरहेको रहेछ पूर्वाधार विकास भन्ने कुरा त छर्लङ्ग भयो सर।
होइन, त्यो त फिल्डमा काम हेर्ने हो नि त, काम हेर्ने हो क्या सर,
फिल्डमा नै हामी हेरिरहेछौँ सर। तपाईँको इन्जिनियरिङ, हजुरहरूको इन्जिनियरिङको कारणले सडकको हालत हेर्नु भएको छ तपाईँ, देख्नु भएको छ?
काम हेर्ने हो नि सर, त्यही त काम हेर्ने हो होइन, कामको आधारमा उ गर्ने हो।
काम त देखिएको छ नि सर। हेर्नु, सामान्य एउटा पहिरो आउँदाखेरि एक दिन चाहिँ तपाईँको अलिक ठुलो झरी पर्नुपर्छ अझै।
हजुर हजुर
पूर्वाधार विकासले निर्माण गरेका सडकहरूको हालत हेर्नुहोस्, तपाईँको फिल हामी हेरिरहेछौँ।
होइन त्यो हुन्छ, होइन त्यो त हेरौँ, सबै गएर हेरौँ न, केही छैन। तर कार्यालयले गर्ने काम त गर्छ,
कार्यालयले गर्ने काम गरिरहेछ।
गर्ने काम गरिरहेछ।
पूर्वाधारले चाहिँ यहाँबाट गलेश्वर बेनी सडक खण्ड के छ सर?
अहिले त खुलायो नि त, हिजोदेखि अस्तिदेखि खोलेन बाटो।
यो पहिला पानी नआउँदै खुलिरहेको अवस्थामा के थियो थाहा छ तपाईँलाई?
अब होइन त्यो त अब यो
तपाईँहरूको यस्तै लापरवाहीले यस्तो भएको सर।
होइन यस्तो हुन्छ, अब यो बेनी गलेश्वर पुरै सडक खण्ड पूर्वाधारले निर्माण गर्ने पनि होइन, तपाईँले त्यो कुरा पनि बुझ्नुपर्छ। कुन खण्ड हो पूर्वाधारले बनाएको, सबै खण्ड पूर्वाधारले निर्माण गर्ने होइन सर। होइन, यसमा बुझ्नुपर्ने कुरा धेरै छन् कि। अनि अब पहिरो आउने कुरा त आउँछ त होइन, अब त्यसलाई चाहिँ अब विशेष सावधानी
पहिरो नआउने हिसाबले खनेर मात्रै हुन्छ सर, डोजर लगाइदिएर मात्रै हुन्छ सर।
होइन, यस्तो हो नि त सर। अब पहिरो त अब जहाँसुकै आउँछ नि सर, होइन त्यो सुरक्षा सतर्कता आफूले गर्नुपर्छ सर।
पहिरो आउँछ ठिक छ, तपाईँहरूको इन्जिनियरिङ कस्तो के, पहिरो आउने ठाउँमा कुन तरिकाले संरचना बनाउनु पर्छ भने तपाईँलाई थाहा छैन?
त्यो त सर यस्तो हो, अब सबै होइन, यसबारे अब मैले डिटेल भन्न सकिनँ, म इन्जिनियर होइन होइन।
इन्जिनियरहरूलाई थाहा छैन? हजुर, तपाईँ प्रमुख त हो नि त यहाँको।
अब यसबारे म होइन, म कार्यालय प्रमुख पनि म होइन, म चाहिँ प्रशासन शाखाको प्रमुख हो होइन।
त्यही त, प्रशासन शाखाको प्रमुख।
अब मैले चाहिँ त्यही मैले जानेको कुरा, अब थाहा भएको कुरा भन्ने हो होइन।
हजुर हजुर, प्रशासन प्रमुख, यो जिल्ला विकास पूर्वाधार म्याग्दी शाखाको चाहिँ तपाईँ प्रशासन प्रमुख, तपाईँ चाहिँ अफिस टाइममा यहाँ हुनुहुन्न, त्यही हो हामीले बुझेको सर। तपाईँको लापरवाही हो सर यो।
होइन, कुनै बेला खाजा खाने समय त हुन्छ सर, अब त्यसमा कुनै डाउट छैन।
खाजा खाने समय सर, खाजा खाने समय 2 बजे हो, 1 बजे हो सर, हामीलाई थाहा छ।
अब हजुर होइन, आज सबैलाई होइन, सबैलाई सबै यहाँ सोध्नु न, अब हामी थियौँ कि थिएनौँ, अघिसम्म त यहीँ थियौँ त, यहीँ बसेर काम गरे हो होइन।
खाजा कति बजी खाएको?
एकछिन त होइन, त्यो त कुनै बेला त्यस्तो पऱ्यो होइन, अब पऱ्यो कुनै बेला नभएको बेला पऱ्यो
हामी आउँदा तपाईँ भेटिनु भएन नि सर। तपाईँले अघि के भन्नुभयो, अहिले कुनै बेला भन्नुभयो, अघि फेरि अर्को भन्नुभयो, हाम्रो काम थिएन हामी बाहिर गयौँ भन्नुभयो, अघिदेखि अर्को फेरि खाजा खान गएको थिएँ भन्नुभयो।
होइन।
तपाईँको बातहरू नै हामी हेरिरहेछौँ, सुनिरहेछौँ सर। तपाईँ जुनसुकै बहाना बनाउनुहोस् नि, तपाईँ छातीमा हात राखेर एकदम हृदयदेखि भन्नुहोस् के सर, मेरो मिस्टेक भएको, म चाहिँ अब बन्द गरौँ भनेर गरे भनेर भन्नुहोस्, बरु हामी स्वीकार्छौँ सर।
होइन, बन्द गरौँ भनेर होइन, अब म चाहिँ खाजा खाने निस्केँ, दाइहरूले पनि अब दाइहरू पनि निस्किनु भएछ
तपाईँ यहाँको प्रमुखले दाईहरूलाई चाहिँ बन्द गर्न लगाइदिने तपाईँ होइन?
होइन, बन्द गर्न लगाएको होइन।
यस्तो नि हुन्छ सर, लाज लाग्दैन सर तपाईँलाई?
हजुर होइन, लाज त अब समयअनुसारको अब चल्नु पऱ्यो, समयअनुसार होइन, हेर्ने त कार्यालयको प्रगतिबाट हो नि सर।
समयअनुसारको लाज हुन्छ।
अब प्रगति पनि हेर्नु पऱ्यो, हामीले काम त गरिरहेको
प्रगति के भएको छ सर? तपाईँहरूले यसरी अफिस टाइममा चाहिँ अफिसमा नभेटिने अनि गुनासाहरू यहाँ कसरी कलेक्सन हुन्छ सर? अनि कसरी चाहिँ प्रगति भइरहेको छ? म्याग्दीको सडकको हालत हामी देखिरहेछौँ सर।
होइन, प्रगति भइरहेको छ, काम अफिसले काम गरिरहेको छ।
कोही प्रगति भएको छैन सर, कोही प्रगति भएको छैन।
अब त्यो हेर्ने अब प्रगति भएको छै भएको छैन भने अब हेर्ने सबै अब सरकारवाला सबै हुनुहुन्छ होइन।
तपाईँहरूको यो लापरवाहीको कारणले
अब यसबारेमा अब हामीले
तपाईँहरू त अब सरकारवालामा त अब त हामीले यो काम गऱ्यौँ त्यो काम गऱ्यौँ भनेर सरकारवालालाई कागज पेस गर्ने हो, मजाले काम देखिया छ होइन, अब फेरि अब अर्को काम देखिन्छ होइन।
नभएको कामको कागज पेस, नभएको कामको कागज पेस त हुँदैन नि सर।
त्यही त गरिरहेछौँ कागज होइन, कागज चाहिँ देखाउने हो, आफूले गरेको कामको कागज देखाउने हो, खाने हो होइन, मजाले चाहिँ सरकारी प्रक्रिया पुरा गर्ने हो होइन।
होइन, नभएको कामको त त्यो कागज मिलाएर मात्र कहाँ हुन्छ र?
सब देखिरहेछौँ सर हामी। तपाईँको यो लापरवाहीले छर्लङ्ग हुन्छ सर, स्पष्ट भयो कि सर? भन्नुहोस् अब यस्तो गर्नुहुन्छ कि हुन्न तपाईँ?
होइन, अब यो कार्यालयसम्म अफिस त बन्द त हुँदैन,
अफिस त बन्द त भयो नि त आज त, अब भोलि हुन्छ कि हुँदैन?
होइन, हुँदैन, अब हुँदैन, त्यस्तो बन्द गर्न मिल्दै मिल्दैन,
हामी भोलि पनि आउँछौँ। 5 बजेसम्म अफिस खुल्ला भएन भने
हुँदैन। अब कार्यालय समयमा अफिस बन्द हुँदैन,
तपाईँलाई दुनियाँले हेर्छन् सर, लाइभ भइरहेछ।
हुन्छ।
तपाईँले गल्ती गर्नुभयो भने हो कि होइन भन्नुहोस्?
होइन, म त एकछिन खाजा खान निस्केको थिएँ, दाइ अहिले भन्नु होइन, अर्जुन सर नि यहीँ हुनुहुन्थ्यो।
एकछिन खाजा खानु फेरि भन्नु, यस्तै यस्तो समय यस्तै छ भन्नुभयो अघि, अघि फेरि खाजा खान भन्नुभयो।
होइन, समय त यो छ भनेर जानकारी गराएको हो। अब
समय त सर तपाईँको के छ कस्तो छ हामीलाई थाहा छ नि सर। समय तपाईँको कोरोना छ भन्दैमा अनि कि त सरकारले चाहिँ तपाईँलाई कोरोनाको बेलामा 3 बजे बन्द गरेर अनि निस्कि भनेको छ र?
त्यस्तो त छैन, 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 त्यस्तो छैन।
अनि समय यस्तै छ भन्नुहुन्छ तपाईँ। हामीले सबलाई सोध्यौँ, सरकारले 5 बजीसम्म खुल्ला सामाजिक दूरी कायम गरेर सेवा दे भनेको छ भनेर यहाँको कर्मचारीले भनिरहेको
होइन, सेवा त अहिले सेवा त बन्द भयो भनेको छ क्या, अहिले सेवा दिए त भनेको छैन होइन। कार्यालयको सेवा बन्द भनेरै जिल्ला प्रशासनको सूचनामा छ होइन। तर हामी कार्यालय चाहिँ खोलेर कार्यालय खोल्ला चाहिँ राख्नुपर्छ भन्ने कुरा
कार्यालय खुल्ला के को लागि भन्नु त? कार्यालय खुल्ला के को लागि? सेवा दिनको लागि हो कि होइन?
खै त्यो कुरा चाहिँ मैले भुट्टै स्पष्ट भन्न सकिनँ होइन। अहिले सेवा चाहिँ बन्दै भन्ने छ, इमर्जेन्सी बाहेक अरू चाहिँ, तर हामी चाहिँ कार्यालय चाहिँ खोलेर हाम्रो आफ्नो आन्तरिक काम गरेर बस्ने कुरा चाहिँ गर्छौँ
तपाईँको आन्तरिक काम कहाँबाट हुन्छ सर? तपाईँ यहाँ घरमा गएर अनि यहाँको कार्यालयको काम गर्नुहुन्छ?
होइन, कार्यालयमा बसेर गर्छौँ
आज कार्यालयमा देखिएन तपाईँलाई, भेटिएन, एकदम दुःख लाग्यो कि सर।
होइन। एकछिन अब होइन, ठिक छ, एकछिन भइएन कार्यालयमा, एकछिन खाजा खान गएको
एकछिन होइन, हामीले तपाईँलाई सम्पर्क नगरेको भए तपाईँ चाबी पड्काएर ताला पड्काएर गएको मान्छे सर। तपाईँलाई कसैले कारवाही गर्न सक्छ सर, सम्बन्धित निकायले?
होइन, हामी एकछिन खाजा खान गएको फर्केर आउँथ्यौँ, त्यसमा चाहिँ शङ्का छैन।
होइन सर, होइन, हामी बुझ्छौँ सर। ताला पड्काएपछि के हुन्छ सर?
होइन
तपाईँ ढाँट्ने, सरासर ढाँटिदिने सर।
होइन होइन, खाजा खान गएको कुरा त साँच्चै हो नि त, एकछिन खाजा खान गएको हामी आउँथ्यौँ, त्यसमा त खाजा खान गएको त कोही डेरामा हो नि, कहाँ हुन्छ र डेरा?
कुन कहाँनिर हो खाजा खानु? डेरामा खाजा खान जानुभयो, डेरामा त बस्न जाने होला नि सर।
होइन, अब कहाँ जाने त, होटलमा जाने कुरा भएन, अब होटल पनि बन्द छ, कहाँ जाने, यहाँ क्यान्टिनमा खाने, क्यान्टिन बन्द छ, त्यसको लागि।
ताला त पड्क्यो नि, तपाईँ खाजा खान गएको भए खाजा खाएर तुरुन्तै आउनुहुन्थ्यो, यो ताला पड्काउन आवश्यक छैन कि तपाईँको यहाँ जिन्सी सामान छ, हिरामोती छ।
होइन, यस्तो भयो क्या, होइन कम्युनिकेसन ग्याप भएछ। अब दाइहरूकोले अब बन्द गरेर सर आएर खोल्नुहुन्छ भनेर उ गरेर जानुभएको छ, चाबी मसँगै पनि छ अनि निस्केर जानुभयो। त्यो कम्युनिकेसन ग्यापको कारणले गर्दाखेरि
कम्युनिकेसन ग्याप, तपाईँ 100% तपाईँ मिस्टेक गरिराख्नु भएको छ, स्वीकार्नुहुन्छ कि हुन्न ल भन्नुहोस्।
होइन। एकछिन म त्यही त म खाजा खान गएको हो होइन। अब दाइहरूले भने
खाजा खानु होइन कि सर, खाजा खान हुँदै होइन सर।
यसमा डिबेट नगरौँ क्या सर, अब अरू कुरा अब कार्यालयको अरू कामको कुरा यस्तो छ भने गरौँ होइन। यसमा चाहिँ अब यो अहिले त राज्यले सेवा बन्द भनेर अब सरकारले अहिले त सेवा बन्द भनेर सुरक्षित रहने भन्ने कुरा
कार्यालय खुल्ला हुनुको मतलब यो हुन्छ कि सर, सामाजिक दूरी कायम गरेर दिन मिल्ने सेवा प्रवाहित गर्नुहोस् भन्ने।
होइन। इमर्जेन्सी बाहेक अरू सेवा त बन्द भने सूचनै छैन सर होइन।
ठिक छ, हामी इमर्जेन्सी आएको त सर, अहिले विकासको पूर्वाधारहरू अब तपाईँको सडकको हालत हामीले चाहिँ देखिरहेछौँ, के कस्तो भइरहेछ, किन यस्तो भइरहेको छ, इन्जिनियरिङ फेल भएर हो कि अथवा वालहरू नलाएर हो कि के कारणले हो, किन हो यस्तो भएको, सडकको कारणले, सडक कमजोर भएको कारणले चाहिँ बिजुलीका पोलहरू ढलिरहेछन्। सडकले हो नि त सर मेन त, पूर्वाधारको विकास हुन नसकेर हो नि त। हामी यो विषयमा यो सवालमा कुराकानी गर्न आएको थियौँ सर। तपाईँ कार्यालयमा हुनुहुन्न, 3 बजे चाहिँ बन्द गरेर हिँड्दिने तपाईँ, अनि नभेटेपछि अनि तपाईँलाई चाहिँ फोन नहान्ने, तपाईँलाई यति भन्न नपाउने,
होइन पाउने भन्न त नपाउने कुरा भयो
अनि तपाईँको मिस्टेकमा चाहिँ मिस्टेक भन्न नपाउने, डिबेट नगर्नुहोस् भन्ने तपाईँ चाहिँ गल्ती चाहिँ तपाईँ गर्ने
होइन। यति धेरै लामो कुरा गऱ्यौँ हामीले होइन। उही किन कुन रिपिटेसन चाहिँ किन गरिरहने भने मात्रै
होइन। रिपिट त गर्नु पऱ्यो नि, तपाईँको जुन मिस्टेक छ त्यो त रिपिट त हुनु पऱ्यो नि त, तपाईँले महसुस गर्नु पऱ्यो नि पहिला।
होइन। होइन, महसुस त भयो, अब महसुस त भयो, कार्यालयमा आएर काम गर्ने कुरामा त अब गर्छौँ, यसमा त कुनै
ल भन्नुहोस् न त, अब यो पूर्वाधारको विकासमा के के गर्नु भएको छ ल भन्नुहोस्, तपाईँ यहाँ प्रशासन प्रमुख भएपछि
होइन। कार्यालयको काम अब त अब योजना अनुसारको सरकारी योजना अनुसार यो त बागलुङ बेनी सडक छ, बेनी दरबाङ छ, दुई खण्ड छ, बेनी गलेश्वर छ, योजना त छ नि त।
के के योजना छ ल भन्नुहोस् सर, कति सम्पन्न भयो ल भन्नुहोस्। ल दरबाङ बेनीको सडक खण्ड कति सम्पन्न भयो, त्यहाँ अहिले सडकको हालत के छ भन्नुहोस् ल।
अहिले त अब सडक त अब यो बर्खाको कारणले कतै कतै बिग्रिने कुरा छुट्टै होइन।
तपाईँहरू चाहिँ बर्खा लाग्दाखेरि काम गरेर हुन्छ त, यो नौटङ्की भयो कि होइन भन्नुहोस्।
अब यो बारे त यो इन्जिनियरिङ डिटेल चाहिँ मलाई थाहा हुँदैन होइन।
हजुर,
यो चाहिँ यो अर्जुन सर हुनुहुन्छ त्यहाँभित्र गएर सुन्नुहोस् होइन। मैले चाहिँ अब प्रशासन होइन प्रमुख म कार्य
तपाईँले हो नि त यहाँ त प्रमुख भएपछि तपाईँले त भन्नु पऱ्यो नि त। तपाईँले इन्जिनियरलाई भन्यो कि शाखा छ तपाईँको, लेखा शाखा छ, के के शाखा छ, सडक शाखा छ, तिनीहरूलाई तपाईँले हो नि त कहाँ के गर्ने भन्नु।
सुन म कार्यालय प्रमुख चाहिँ म होइन होइन, म प्रशासन एउटा शाखा हो।
त्यही त शाखाको के पूर्वाधार शाखाको तपाईँ प्रमुख
हजुर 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 हजुर, म फेरि म एकदम टेक्निकल कर्मचारी होइन, म अप्राविधिक हो होइन। त्यही भएर मलाई अब डिटेल इन्जिनियरिङ यो डिटेल इन्जिनियरिङ चाहिँ
बाबुराम सर, तपाईँ भन्नुहोस्, अब बेनीदेखि गलेश्वरसम्मको सडक खण्ड तपाईँले खुलायौँ भन्नुहुन्छ अहिले होइन, खुलायौँ अरे ल हेर्नु, पहिलेदेखि खुलिरहेको थियो त्यो त, अहिले यो पानी आएको कारणले यसो भट्केको पहिरोहरू आएको त्यहीलाई खुलायौँ भनेर बस्ने तपाईँहरू। त्यो सडक पिच किन हुन्न, त्यो सडक व्यवस्थित किन हुन्न, त्यहाँ किन त्यत्रो तालहरू पर्छ भन्नुहोस् न त।
ल यसको बारेमा त मैले के भन्छु भने मैले अब सुन न, अब यो बेनी गलेश्वरको खण्ड त पुरै खण्ड चाहिँ पूर्वाधारले निर्माण गर्ने भनेर स्वीकृत भएको होइन।
समयमा काम किन हुन्न?
यसको त केही खण्ड मात्रै हो जुन पिच भइसकेको छ। हामीले हाम्रो कार्यालयको कार्यादेश भएअनुसार यो चाहिँ सडकले हामीलाई दिएको योजना हो।
यसरी उम्किन मिल्दैन सर, यसरी उम्किन मिल्दैन।
सुन्नु न, मैले जे हो एक्ज्याक्टली भनिरहेको छु क्या।
तपाईँको गलेश्वरको पुलमा पहिरो गइरहेको छ, त्यहाँका स्थानीयहरूले
गलेश्वरको पुल त अब त्यो सडक डिभिजनले गरेर निर्माण गरेको पुल हो होइन।
पूर्वाधारको पनि त्यसमा पूर्वाधार सडक डिभिजन अनि कालीगण्डकी कोरिडोर हामीलाई थाहा छैन सर, अनि सबैको त्यहाँ हो कि होइन?
हजुर हो, तर पुल चाहिँ हाम्रो कार्यालयकोमा पर्दैन।
होइन, पुल त तपाईँको चाहिँ नि गजरमुखीले बनाउने हो, गजरमुखीले पुल बनायो, तर अरू व्यवस्थापन त यहाँको पूर्वाधारको पनि त हो नि।
बेनी गलेश्वर खण्डको बेनी
पूर्वाधार विकासले चाहिँ काम गरेन भनेर त्यहाँको स्थानीयहरू आक्रोशित भएको छन् हिजो।
हाम्रो सुन्नु न होइन, ठिक छ, अब काम गरेन भने त एक ठाउँमा हो तर त्यो सबै खण्ड चाहिँ हाम्रो कार्यालयको लागि अथोराइज छैन होइन।
हजुर, तपाईँहरू सबै मिलेर काम गर्नु भएन कि? हजुर हजुर,
यसबारेमा चाहिँ कार्यालय प्रमुखसँग लिनुहोस् होइन डिटेल। मैले चाहिँ अब सबै कुरा मलाई थाहा नहुन नि सक्छ। यसो यो
आजको चाहिँ जो कार्यालयको जिम्मा चाहिँ तपाईँलाई रहेछ। हेर्नु सर, कार्यालय पुरै बन्द गरेर तपाईँ हिँडिदिनु भएकोमा तपाईँलाई धन्यवाद सर।
होइन
अब यसरी नै तपाईँहरूको चाहिँ यसरी नै तपाईँहरूको दिनचर्या रहोस्, शुभ रहोस्।
होइन त्यस्तो हुँदैन, होइन होइन त्यस्तो
जिल्लालाई विकास गर्न यसरी सम्भव हुँदैन। हेर्नुहोस्, सधैँ कार्यालय बन्द गर्ने, अब इन्जिनियरहरू कता कता डुलेर चाहिँ हामी फिल्डमा छौँ भन्ने, के भन्ने, कस्तो भन्ने, जनता झुक्क्याउने, यसरी नै हो सर विकास हुने, होइन?
होइन, त्यस्तो होइन।
तपाईँको कार्य
गर्नुपर्ने काम त नगरेर अब सुख छैन कसैलाई पनि, गर्नुपर्ने काम गर्नुपर्छ।
सब हामी देखिरहेको छौँ, सब काम देखाएको छौँ, सब एउटा मात्रै पूर्वाधार विकासले चाहिँ खनेको एउटा मात्रै सडक सुरक्षित भएको कहाँ छ ल भन्नुहोस्। तपाईँ चाहिँ प्रकृतिलाई दोष दिएर उम्किनुहोस् ल। अब
होइन, अब यस्तो हुन्छ, प्रकृतिलाई दोष दिने भन्दा नि अब गरेका कामको त अब अलिअलि केही केही इरर आउने पहिरो जाने त भन्यो, अब भन्ने बाटो बिग्रिने भन्ने त हुन्छ नै होइन।
हो,
अब त्यसलाई अब करेक्सन गरेर जाने हो होइन। पुरै गरेका कुरा पुरै मिस्टेक भन्ने चाहिँ छैन, त्यस्तो हुँदैन होइन।
हरेक वर्ष करेक्सन गर्ने, हरेक वर्ष। हजुर,
अब त्यसै अब हावादारीमा भएको काम भएका हुँदैनन्, केही केही
सबै मिलाएर, सबै कागजी प्रक्रिया मिलाएर काम हुन्छ नि सर, हामीलाई थाहा छ।
इन्जिनियरिङ मेथडबाट हुने हो होइन। अब यसबारे मैले अब डिटेल भन्न सक्दिनँ।
हजुर हजुर,
डिटेल अब थप इन्जिनियरिङ टेक्निक कसरी भएको भन्ने कुरा सोध्नुहुन्छ भने अब प्राविधिक, हजुर, अब प्राविधिक सरहरूलाई सोध्नु हुन्छ, हुन्छ अरू हुन्छ सोध्नुहोस्, कार्यालय प्रमुखलाई सोध्नुहोस्।
इन्जिनियर सन्तोष अर्याल होइन, उहाँलाई सोध्नु पर्यो, उहाँलाई पनि मैले सोधिरहेको छु सर, किन यस्तो भइरहेछ भनेर।
अब
ल, आजको यो मिस्टेक तपाईँ कसरी करेक्सन गर्नुहुन्छ?
होइन, अब यो त
आइन्दा यस्तो हुन्छ कि हुँदैन भन्नु?
होइन, कार्यालय त समय त भित्र बन्द त हुँदैन, बन्द हुँदैन,
अब हुँदैन होइन? आज चाहिँ भयो के अरे, अब यसरी नै आगामी दिनमा पनि बन्द गर्दै जानु सर, शुभकामना छ।
होइन, हुँदैन, बन्द हुँदैन, बन्द हुँदैन।
नमस्कार सर।
नमस्कार,
सर, यहाँको परिचय भन्नुहोस् न सर।
मेरो त्रिविक्रम शर्मा हो। म यस पूर्वाधार विकास कार्यालयको लेखा अधिकृत हो।
लेखा अधिकृत हुनुहुन्छ यो पूर्वाधार विकासको।
हजुर हजुर।
हजुर, तपाईँ चाहिँ कहाँ जानुभएको थियो सर तपाईँ अफिस टाइममा?
है, म कोलिनिका गएको थिएँ।
कहाँ किन गएको सर?
कोलिनिका हाम्रो चाहिँ यहाँ निकासा जो पैसा एउटा पार्टीको यो कान्छी गाउँ मोटर बाटोको त्यहाँ अहिले पैसा खातामा नि गएको छैन, यहाँबाट भुक्तानी भइसकेको छ कोलिनिकाबाट, कहीँ केही देखिएन, त्यो खोजी गर्न भनेर त्यहाँ गएको थिएँ। त्यहीँबाट आउँदैछु मैले।
तपाईँ कोलोनीका जानुभयो, तपाईँ राम्रो काममा जानुभएको रहेछ। यो फाइल पनि तपाईँ यहाँ हामी आइसकेपछि खोल्दै हुनुहुन्छ होइन?
होइन, फाइल त यहाँ यो अहिले
अब कम्प्युटर पनि भर्खरै खोल्नुभयो, अनि यो चाबी पनि बन्द भएको थियो, झ्याल पनि बन्द भएको थियो, सबै तपाईँ आएपछि खोले के, खोल्नुभयो के?
बन्द गरेर गएको यिनीहरूले
अनि त्यति कामको लागि तपाईँ जाँदाखेरि सबै बन्द गरेर ताला लाएर जानुपर्छ होइन?
होइन, यसो हो, यहाँ खुल्ला थियो, ताला लगाइदियो होला नि, लेखा शाखाको कागज हरायो भने समस्या हुन्छ भनेर ताला लगाइदियो होला यिनीहरूले, कार्यालय सहयोगीहरूले लगायो होला नि।
कसले लाग्यो ताला?
अब यहाँ मैले के भनेको थिएँ भने यो खुल्ला चाहिँ कतिपय अवस्थामा नराख्नु होइन, कतिपय कागजहरू हराउँछ, भौचर हुन्छ, यहाँ चेकहरू हुन्छ, हराउँछ भनेर।
तपाईँ यो मिस्टेक हो कि होइन भन्नुहोस्। कार्यालय समयमा कार्यालयमा ताला लाग्नु मिस्टेक हो कि होइन सर भन्नुहोस्।
होइन, अरू शाखाको त चाहिँ खुल्लै छ फेरि, यो लेखा शाखाको काम हुँदा चाहिँ म हुँदा
सर हामी सब आछौँ, सुरुमा आएर सब हामीसँग क्लिप छ। कुनै पनि कार्यालयको यो जुन जो चाहिँ शाखा भन्नुभएको छ नि तपाईँहरूको, कुनै पनि चाहिँ खुल्ला थिएन, सबैमा ताला लागेको थियो सर। हामीसँग भिडियो छ सर हामीसँग। तपाईँ चाहिँ नाटक नगर्नुहोस्।
अब म त कोलिनिका गएर आउँदैछु अहिले भर्खरै होइन, कोलिनिकाबाट कोलिनिका गएको थिएँ, अझ त्यो पत्ता लागेन, अझ ब्याङ्क जानु छ म, ब्याङ्क गएर ब्याङ्कको उसलाई म्यानेजर साहबलाई भनेर त्यो पैसा किन चाहिँ त्यहाँ गयो
कार्यालय समयमा तपाईँको कार्यालय 5 बजे होइन बन्द हुने?
त्यो 5 बजे त हो, तर खोजीनीति गऱ्यो नि त त्यो समयभित्र हो नि त, ब्याङ्क बन्द हुन्छ, ब्याङ्क खुल्ने समयभित्र।
बन्द भयो, कार्यालय बन्द भयो, मिस्टेक हो कि होइन भन्नुहोस्।
अब त्यो मिस्टेक त कसरी मिस्टेक भन्ने हो, अब काम बाहिर पर्छ कहिले कहिले
होइन, कार्यालय समयमा कार्यालय बन्द मिस्टेक हो कि होइन त्यो भन्नु न तपाईँ।
कार्यालय बन्द गर्नु त मिस्टेकै हो त्यो कुरा त,
हो हो, त्यो स्वीकार्नुहोस् न तपाईँ, मिस्टेकलाई स्वीकार्नुहोस् न।
कार्यालय बन्द गर्नु त मिस्टेकै हो त्यो।
तपाईँ खाजा खान गएको हो कि?
होइन, खाजा खान होइन, म खाजा खाएको छैन, म आज उतै खाजा खाएँ, वहीँ साथीहरूसँग उतै कोलिनिकामा खाजा खाएँ, कोलिनिकामा गएको थिएँ म। त्यहाँ गएर हाम्रो कति भौचरहरू चाहिँ रद्द भयो, कति भौचरहरू चाहिँ पास भए, कति चाहिँ ट्रान्सफर भयो, कति भएन, ती कुरा खोजिन्ती गर्नु थियो र त्यही अनुसार नै म कोलिनिका गएको थिएँ। अब आर्थिक वर्षको अन्त्य भयो, अन्त्य भएपछि त्यो अब कहाँ अन्तिममा फेरि चाहिँ खोज्न चाहिँ मिल्दैन मसान्तिपछि, त्यही भएर त्यसैको लागि म चाहिँ गएको थिएँ र त्यहाँबाट अहिले म फर्केर ताला यहाँ चाहिँ साथीहरूले लायो
त्यस ताला चाहिँ लगाइयो। तपाईँ जानुभयो ताला लाउनु भनेर जानुभयो,
होइन, मैले ताला लाउनु भन्ने भन्दा नि यो कागजहरू चाहिँ सुरक्षा गर्नु, कतिपय कुरा भौचर हुन्छ, चेक यहाँ हुन्छ, यो हराउला
अब ताला लाउने को हो?
ताला लाउने अब कार्यालय सहयोगीले लायो होला, म नभएपछि
को हो कार्यालय सहयोगी यहाँ छैन नि त फेरि।
यहाँ अब कतै कता
कार्यालय सहयोगी खै को हो त? बोलाउनुहोस् यहाँ।
तपाईँहरू चाहिँ उम्किने बाटो गर्ने, कार्यालय सहयोगीलाई चाहिँ दोष लाएर
होइन, 10 लाख होइन। अब यहाँ म काममा गएको थिएँ होइन, कोल्निका गएको थिएँ। कोल्निका गएर आउँदाखेरि अहिले चाहिँ अब यहाँ चाहिँ अब चाबी लाएर र मैले अहिले पनि भनेको थिएँ कतिपय कुराहरू यहाँ चाहिँ कागजपत्र हराउन सक्छ, यत्तिकै टेबलमा हुन्छ त्यो
ठिक छ, त्यो त हामी मान्छौँ। तपाईँ नहुँदाखेरि बन्द गरून् के गरून् त्यो तपाईँको कुरा हो होइन। तर तपाईँले कार्यालय सहयोगीलाई बन्द गरेर घर गए हुन्छ भनेर पो यहाँ बन्द गरेर यहाँ कोही छैन त। नै त भने तपाईँले कार्यालय सहयोगीलाई म फलाना ठाउँमा फलाना काममा गएर आउँछु बस्नुहोस् भन्न सक्नुहुन्छ।
होइन।
5 बजे चाहिँ हाम्रो अफिस बन्द हुन्छ, तपाईँ कार्यालयमै कुरेर बस्नुहोस्, कोही आउँदा सम्पर्क गर्नुहोस् भन्नलाई नै होइन र तपाईँहरूले कार्यालय सहयोगी राख्ने।
त्यो हो। अब म अहिले त्यही भएर त आउँदैछु नि, यहाँ आउँदा चाबी लगाएर मैले खोलेँ, आफै खोलेँ चाबी।
तपाईँ कति समयपछि आउनु भएको छ थाहा छ हामीलाई।
म लगभग 2 घन्टा जति भयो म गएको, 2-1.5 घन्टा भयो होला, 1.5 घन्टा भयो। अझ काम टुङ्गिएन। अब यहाँको कागज लिएर ब्याङ्क दगुर्नु छ, अझ ब्याङ्क जानु छ। मैले त्यो कुरा पत्ता लगाउनु छ। मान्छे आज सेवाग्राहीहरू त्यसै फर्केका छन्, उनीहरूको चाहिँ चेक सटनी भएन दगनामको, त्यही भएर त्यसैको चाहिँ खोजीमा अब यहाँ ट्रान्सफर कोल्निकाबाट निकासा
तपाईँ नाटक गर्नुभएको छ सर, तपाईँ नौटङ्की नदेखाउनु सर, यस्तो खालको बहानाहरू नदेखाउनुहोस् कि सर। तपाईँ गल्ती गर्नुभएको छ, तपाईँ चाहिँ घरमा गएर आउने अनि त्यहाँबाट चाहिँ ब्याङ्क गए, कोलोनिका गए, कहाँ गए, के गरेँ तपाईँ भन्ने ढाँट्ने हामी बुझ्दैनौँ। तपाईँको मुहारमा हेरेर, तपाईँको आँखा हेरेर मलाई थाहा छ सर।
होइन होइन होइन, त्यो तपाईँहरूले चाहिँ त्यो कुरा गलत भन्नुहुन्छ। त्यो म त्यो ठाउँमा होइन गएको, त्यसरी नै म चाहिँ कोल्निका गएर सोध्नु, कोल्निका गएर सोध्नु, कोल्निका गएर आएको छु।
तपाईँ कोलोनिका गएर सोधौँ कहाँ छ यो कार्यालय?
कार्यालय मङ्गलाघाटमा छ, मङ्गलाघाटमा छ, मङ्गलाघाटमा जा हुन्छ, जानु।
हजुर, मङ्गलाघाटमा पुगेर आउनु।
नम्बर फोन गर्छु होला।
हेलो हजुर, किन होला हजुर? के कुरा भन्नु थियो हजुर? के को सर? जनता आवासको पैसा? जनता आवासको पैसा आएको छैन। जनता आवासको पैसा आज मात्रै मैले यहाँ पनि हेरेँ, अरू कोल्निका पनि हेरेको थिएँ, कोल्निकामा पनि त्यो देखिएको छैन। त्यो आयो भने हामीले खबर गर्छौँ, अहिलेसम्म पैसा हालेको छैन। तपाईँले दोस्रो किस्ता लानुभएको? अब तेस्रो किस्ता हो, तेस्रो किस्ता हालेको छैन, हाल्यो भने हामीले चाहिँ खबर गर्छौँ। लास्ट होइन, चौथो किस्तासम्म हुन्छ, चौथोमा बिल भरपाई अनुसारको भुक्तानी हुन्छ लास्टमा। पैसा नआएरै अड्केको त्यो, पैसा नआएर अड्केको है। तपाईँको पैसा आयो भने हामीले चाहिँ त्यो जानकारी हजुरलाई गराउँछौँ है। पैसा अहिलेसम्म आएको छैन। ल हुन्छ, धन्यवाद। ठ्याक्कै यकिन छैन, यहाँ हाल्यो भने कम्प्युटरमा त्यो हाल्यो भने त्यहाँबाट देखिन्छ हामीलाई। अहिलेसम्म चाहिँ यकिन भएको छैन। हस्
यसरी फोन आउँदो रहेछ। लकडाउनमा पनि तपाईँहरूको सेवाग्राहीले फोन गर्दो रहेछ, काम हुँदो रहेछ।
गर्छ
तपाईँ यहाँ नभएको भए के हुन्थ्यो? यो फोन बजेर मात्रै जान्थ्यो।
होइन होइन, यो किनभने मसँग नि हुन्छ, अर्को साथीहरूलाई पनि जानकारी हुन्छ होइन, पैसा आएको जानकारी उहाँहरूलाई पनि हुन्छ। उहाँहरूले पैसा त्यसको चाहिँ कागजहरू बनाउनुहुन्छ र म कहाँ पठाउनुहुन्छ। हामी कहाँ जे आयो रिपोर्टहरू सबै उतातिर जुन अहिले तपाईँ हुनुहुन्थ्यो त्यो शाखामा बाबुराम सर, उहाँलाई पनि जानकारी हुन्छ। उहाँले उहाँको पनि टेलिफोन छ, उहाँले पनि जवाब दिनु।
तपाईँ के भन्नुहुन्छ? आज पूर्वाधार विकास कार्यालयको सब ढोका बन्द छ। तपाईँ फर्स्टमा निस्किनु भएको यहाँबाट होइन?
फर्स्टमा त होइन,
कति बेला निस्किनु भयो?
म 1.5 घन्टा अगाडि निक्लिएको।
शर्मा सर अनि अर्को पौडेल सर र तपाईँमा को पहिला निस्केको?
शर्मा सर म
बाबुराम सर, अर्जुन सर अनि तपाईँमा को पहिला निस्केको?
पहिला म निक्लिएको।
पहिला तपाईँ निस्किनु
हजुर हजुर, पहिला म निक्लिएको।
अनि त्यसपछि उहाँहरू निस्किनु। तपाईँहरूको यो मिस्टेक हो कि होइन भन्नुहोस्।
ढोका चापी लगाउनु त मिस्टेक हो, अफिसमा चाहिँ अब काम परे पनि भनेर जानुपर्ने।
राइट। सरकारी कार्यालय तपाईँको 5 बजेभन्दा अगाडि तपाईँहरूले बन्द गर्नुभयो, चाबी लाउनु भयो, मिस्टेक यही हो। के भन्नुहुन्छ तपाईँ अब सुधार्ने कि नसुधार्ने?
अब यो कुरा गल्तीलाई त सुधार गर्नु पऱ्यो नि, आफूले चाहिँ कमजोरीलाई सुधार गर्दै जानु पऱ्यो अगाडि।
आइन्दा यस्तो गर्नुहुन्छ कि हुन्न तपाईँ?
तपाईँ आउनुभयो भने यस्तो चाहिँ पाउनुहुन्न।
अब म नआउँदाखेरि चाहिँ यस्तै हुन्छ होइन?
त्यसरी होइन होइन हुँदैन। त चाबी लाएर यसरी चाहिँ हामी गए पनि लगबुक भरेर जाने गरेका थियौँ। यो लकडाउन भएपछि
सधैँ चाबी लाएर हिँड्नुहुन्थ्यो होइन?
चाबी लाएर त हिँडिन्थेन त्यसरी त चाबी लाएर। अब हिजो त शनिबार नै हो,
हिजो कति बजे बन्द भयो कार्यालय? त्योभन्दा अगाडि शुक्रबार
शुक्रबार चाहिँ 3 बजे बन्द हुने हो।
अनि बिहिबार 2 बजे।
बिहिबार त बेलुकासम्म म बसिरहेको थिएँ यहाँ, बेलुका 6 बजीसम्म बसेर मैले काम गरेको, म मात्रै बसिया हो। म 6 बजे 6:30 बजीसम्म बसेर काम गरिरहेको थिएँ, अहिले पनि म ब्याङ्क गइनँ भने म चाहिँ 7 बज्छ मलाई सबै कुराहरू। अब चाहिँ कुन कुन कार्यक्रमको कति खर्च भयो, कहाँ के खर्च भयो, सबै डाटा अब अन्तिम।
अब यसरी करेक्सन गरेर अगाडि बढ्ने होला नि होइन? कि यस्तै नाटक देखाउने, बहाना बनाउने?
हजुर हजुर, होइन होइन होइन, करेक्सन त गर्नु पऱ्यो, आफ्ना कमजोरीहरूलाई चाहिँ सुधार गर्दै जानु पऱ्यो नि। गल्ती हुन्छ, गल्ती
मैले यसरी चाहिँ यहाँहरूलाई आएर खबरदारी गरेँ, यसरी यस्तो यो मिस्टेक हो भनेर भन्नु यो मलाई गल्ती त देख्नु भएको छैन नि होइन?
होइन, किन हजुरलाई गल्ती, हजुरले त सचेत गराउनु भएको छैन, यो कुरा त राम्रो कुरा गर्नु भएको छ, यो कुरा चाहिँ हजुरहरूको पनि गल्ती छैन।
हजुर
यस्तो नगर्ने हो भने मान्छेहरू चाहिँ झन् अझ लापरवाही हुनसक्छ, त्यो हुनसक्छ, सेवाग्राहीले दुःख पाउन सक्छन्।
हजुर हजुर
तपाईँहरूको एकदम यो कुरा चाहिँ धेरै राम्रो कुरा गर्नुपर्छ,
हस् हस्, thank you sir. अब आइन्दा यस्तो नहोस् sir.
यस्तो हुँदैन।
Thank you sir. Arjun Sharma, तपाईँ चाहिँ यहाँको अधिकृत हुनुहुन्छ, तपाईँ पनि यहाँ कार्यालयमा हुनुहुन्थेन,
हजुर, अब म खाजा खान गएको थिएँ बाहिर।
खाजा खान गएको तपाईँ
हजुर, अब अहिले यस्तो छ कि लकडाउन पनि छ होइन, सेवाग्राहीहरू आउनन्, त्यही भएर एकछिन चाहिँ खाजा खाएर आउँ भनेर अनि बाहिर गएको थिएँ। अब त्यो बेलामा हजुर आउनुभएको छ, अब खाजा खायो अनि आइयो।
तपाईँ भन्नुहोस् यो मिस्टेक हो कि होइन
अनि यस्तो छ कि हाम्रो अफिसमा ठ्याक्कै खाजा खाने समय यो नै भनेर तोकिएको छैन होइन।
सर? मलाई अरू दायाँ बायाँ चाहिएन, त्यो मिस्टेक हो कि होइन सर? तपाईँको मिस्टेक हो नि होइन?
त्यो मिस्टेक हो। हो, ठिक हो, हजुर हो, ठिक छ।
राइट सर, हो, यही हो खोजेको। अब खाजा खाने, के खाने होइन, कुल्फी खाने, चिया खाने, त्यो कुराहरू चाहिँ चाहिएन कि सर।
होइन अहिले होइन, त्यो त मिस्टेकै हो।
तपाईँको मिस्टेक हो, तपाईँहरूको यो लापरवाही हो सर।
सुन्नुहोस् न, यस्तो के तपाईँले अर्को तर्फबाट नै हेर्नु पऱ्यो नि यसलाई। जस्तो खाजा खाने बेलामा अघि जुन तोकेको हुन्छ नि त्यो खाजा खाने समयमा त हामी अफिसमै थियौँ, एकछिन खाजा खान बाहिर गयौँ होइन, अनि फेरि आएपछि त अब त्यसलाई त एउटै हिसाबले हेर्न नि सकिन्छ नि त,
हामी यहाँ आइसकेपछि तपाईँहरू फर्केर आएर अफिस खोल्नु भएको छ, अब यो अफिस हामी गएपछि फेरि बन्द हुन्छ।
त्यस्तो हुन्न।
यो अफिस टाइम कति बजीसम्म हो सर?
5 बजे।
हो 5 बजे, ए 3 बजे बन्द भयो।
अनि यस्तो छ कि अहिले लकडाउन पनि छ होइन, लकडाउनको कारणले सेवाग्राहीहरू त्यति आउन्नन् होइन, त्यो हिसाबले चाहिँ त्यस्तो हुन गएको, नत्र चाहिँ फुल टाइम अफिसै हो सञ्चालित।
जिल्लाको पूर्वाधार विकास हो सर यो कार्यालय, जिल्लाको पूर्वाधार विकासको शाखा म्याग्दी सर
होइन सुन्नु न, त्यो त हो। अब तपाईँले अहिले जस्तो आउनुभयो, अब तपाईँले हामीसित यति बेर कुरा गर्नु भने हेर्नुहोस्, अहिलेसम्म एकजना नि सेवाग्राही त आउनु भएको छैन होइन। त्यो हामी यहाँ बस्नुपर्छ त्यो त मैले बुझेको छु, त्यो गल्ती भयो होइन।
हो।
तर अहिलेको परिस्थिति के छ भन्दा यो लकडाउनको कारणले सेवाग्राहीहरू खासै नआउने होइन, त्यो हिसाबले चाहिँ
सेवाग्राहीहरू नआएपछि हामी चाहिँ यहाँबाट निस्किन मिल्यो। यहाँ भित्र छ, यहाँ नवराज पौडेल कार्यालय प्रमुख
हजुरले भर्खर फेरि भन्नुभयो हजुरलाई कन्टेन्ट पुगेन बोल्दिनँ भन्नु पनि किन भन्नुभयो?
होइन, कति सरोकार भएन अन्त हामी कन्टेन्ट बनाउन हिँडे जस्तो लाग्छ तपाईँलाई?
त्यस्तो भन्न मिल्दैन
ठिक छ। तपाईँको अरू केही सोध्नु छ भने सोध्नुहोस् होइन।
होइन, त्यही त मैले त के सोध्नु हो र, तपाईँहरूले मिस्टेक गर्नुभयो होइन, तपाईँहरूले अब
होइन, त्यो मिस्टेकको लागि म क्षमा प्रार्थी छु होइन।
तपाईँले फेरि यो कन्टेन्ट पुग्यो भने किन भन्नुभयो?
हामी कन्टेन्ट बनाउन हिँड्या होइन नि सर, हाम्रो त कामै यही हो त सर।
होइन, तपाईँहरूले गरेको काम ठिक छ होइन, यो तपाईँहरूको यो काम अझ बढाउनुहोस्, यसलाई बढावा दिनुहोस् होइन। अनि सबै सरकारी कार्यालयहरूलाई अब तपाईँको यस्तै सहयोगबाट चाहिँ ठिक हुन्छ होइन, तपाईँहरूले यसलाई चाहिँ अझ बढावा दिनुपर्छ है।
हो सर, राइट राइट सर, तपाईँ सही भन्नुभयो बल्ल। हो सर, हो, तपाईँको मिस्टेक छ। अब बरु भन्नु सर, कहाँ कहाँ को को कर्मचारीहरू चाहिँ हुँदैनन् होइन, उनीहरूको मिस्टेक के छ हामीलाई जानकारी दिनु सर बरु।
ठिक छ, अहिले त त्यस्तो केही छैन होइन। अब यो चाहिँ अब सबै नागरिक होइन, पत्रकार सबै मिलेर गर्नुपर्ने समस्याको समाधान चाहिँ होइन। ठिक छ, यसमा चाहिँ तपाईँलाई चाहिँ मेरो तर्फबाट धन्यवाद पनि छ।
हजुर सर, यहाँको अधिकृतको काम के हो सर?
म प्राविधिक अधिकृत हो कि
प्राविधिक अधिकृत।
हजुर।
हजुर हजुर
अब मेरो चाहिँ साइडमा कामसाम गराउने होइन, अब त्यही हो प्राविधिक कामहरू।
हजुर। प्राविधिक भने चाहिँ के मेसिनहरू चाहिँ ठाउँमा पुर्याइदिने हो कि के हो सर?
मेसिन होइन, यो त हाम्रोमा इन्जिनियरिङ कामहरू हुन्छ नि, इन्जिनियरिङ कामको चाहिँ लागत अनुमान तयार गर्ने, बिलहरू बनाउने
हजुर हजुर। भन्नाले इन्जिनियरिङको फिल्ड चाहिँ यताउति सबै कुराहरू तपाईँले हेर्नुहुन्छ?
हाम्रो टिम छ होइन।
हजुर, तपाईँ त्यो टिमभित्र तपाईँ पनि हुनुहुँदो रहेछ, ठिक छ। तपाईँको चाहिँ नि अब अर्जुन सर, बाटोको हालत तपाईँले देख्नु भएको छ नि सर होइन? म्याग्दीको इन्जिनियरिङ कस्तो रहेछ भन्ने कुरा त प्रष्ट भइसक्यो होइन?
त्यो त यस्तो हो कि अब म्याग्दीको भन्दा पनि हाम्रो अब समग्र सरकारको अवस्था हेर्नु पऱ्यो होइन। सरकारले त्यति धेरै चाहिँ बजेट
बजेट कम भएको, पैसा कम भएको भएर हो कि के हो सर?
अब पैसा पनि कम भएको, अब अर्को पनि अब काम गर्ने संस्कार पनि होइन, अब एकजना व्यक्तिले मात्रै परिवर्तन गरेर त हुन्न, अब सबै चाहिँ त्यस्तै हिसाबले चलिरहेछ नि त।
हो
अब त्यो हिसाबमा जस्तो अब बजेट पनि कम छ, काम त बिस्तारै हुन्छ, तपाईँ एकैचोटि काम गरेर त सकिन्न होइन। जस्तो अरू जिल्ला पनि बिस्तारै बिस्तारै विकास भएको, म्याग्दीको पनि भर्खर सुरु भएको छ।
हजुर,
अब त्यसैलाई यसैलाई आधार मानेर चाहिँ यहाँ कामै भएन भनेर चाहिँ त्यसरी बुझ्नु भएन कि
राम्रो कहाँ चाहिँ छ त नि भन्नुहोस् न सर। कुन चाहिँ सडक चाहिँ तपाईँहरूको मार्फत चाहिँ बनेका सडक कुन चाहिँ सुरक्षित छ सर? कहाँनिर वाल लगाइएको छ, कहाँनिर चाहिँ तपाईँको चाहिँ नि नाली छ होइन? कुन चाहिँ सडक पिच भएको छ भन्नुहोस् न सर।
काम त भर्खर सुरु हुँदैछ होइन, काम
काम त भइरहेछ, तपाईँहरू त रात दिन खटिराख्नु भएको छ। यहाँ चाहिँ नि खाजा खान अब यहाँ अफिसमा खाजा खाने टाइम नभएर तपाईँहरू अब 3 बजे बन्द गरेर तपाईँहरू बाहिर जाने निस्किनु भएको छ, बिजी हुनुहुन्छ हामीलाई थाहा छ। तर काम त देखिएको छ नि सर, फिल त हामीले तपाईँहरूको फिल, तपाईँहरूले गरेको काम अहिले सामान्य एउटा 2-4 दिनको झरीले देखाइदियो सर।
होइन त्यो त हो, तर यस्तो के काम त एकैचोटि हुने होइन होइन। अरू जिल्लामा चाहिँ तपाईँको पिच सडक छ भने त्यसलाई पनि त्यो पिच गर्ने अवस्थामा पुर्याउन पनि 8-10 वर्ष लाग्यो होला होइन। अब यहाँ पनि हाम्रो बिस्तारै हुन्छ, हुँदै जान्छ होइन एक्कासी
सर यहाँ बेनीमा हाम्रो जिल्लामा के अरे बाटो आएको कति वर्ष भयो थाहा छ सर?
होइन। यो चाहिँ पुरै बेनी म्याग्दी जिल्लाको पुरै सडकको नै होइन, अब हामीले जिम्मा लिएर अब एकैचोटि विकास भन्ने कुरा त बिस्तारै हुँदै जाने हो नि, तपाईँहरूले खोजे जस्तो एकैचोटि सबै पिच हुने होइन। अब जस्तो पहाडको सडक छ
यस्तो छ सर, म तपाईँलाई एउटा क्वेसन गर्छु, विकास चाँडो होस् भन्ने अपेक्षा कि गलत हो सर?
होइन, त्यो गलत होइन त हो
अनि सर बिस्तारै हुन्छ भन्ने त ठिकै छ, म त्यो मानिदिउँला एक हदले होइन, तर बिस्तारै भनेको कस्तो हो कि सर? कछुवाको गतिमा विकास भएर सम्भव हुँदैन कि सर?
होइन, त्यो हो, त्यो तपाईँको नागरिकको होइन, यो सबैको अपेक्षा एकदम राम्रो हो।
मुहार फेर्दैन सर जिल्लाले सर। हो हो, यदि मैले भनेको कुरा गलत छ भने भन्नु सर।
तर अब हामीले सोचे जस्तो हामीले चाहिँ होइन होइन, तपाईँले भनेको एकदम ठिक हो, त्यो त तपाईँले खोजे जस्तो चिल्लो बाटो होइन, अनि त्यसपछि पिच सडक हामी पनि चाहन्छौँ नि अब हो होइन।
हजुर हो, नाली होस् वाल होस्, त्यो किन बनेन त सर? त्यस्तो
त्यो तपाईँले बाटोहरूमा हेर्न जानुभयो भने हामीले कार्यान्वयन गरिराखेको, अब बजेट कम छ होइन, बनाउनु त बनाइरहेछौँ हामीले होइन। अब ठाउँ ठाउँमा स्ट्रक्चरहरू बनिराखेकै छ। अब जस्तो बेनी दरबाङकै बाटो हेर्नुभयो भने पनि अब स्ट्रक्चरहरू बनिरहेछ, सडक चौडा गर्ने काम भइरहेछ, नाली भइरहेछ। तर अब एकैचोटि चाहिँ अब हामीले खोजेको स्ट्यान्डर्डमा पुगेको छैन, तर कामै नभएको त होइन नि त,
काम चाहिँ भइरहेछ,
काम भइरहेछ।
तपाईँहरूको काम चाहिँ छर्लङ्गै देखिया छ सर होइन। अब यस्तो चाहिँ नहोस् है। अब अफिस टाइममा चाहिँ अफिसमा यहाँहरूलाई चाहिँ भेट्न पाइयो सर है। अब यहाँले जुन मिस्टेक अब करेक्सन गरेर चाहिँ जान पऱ्यो सर होइन, हाम्रो अपेक्षा त्यही हो। अब हरेक नागरिकले चाहिँ यहाँहरूबाट चाहिँ सूचना पाउनुपर्छ, यहाँ के भइरहेको छ, हजुरहरूको प्लान के छ, के के योजनाहरू सम्पन्न भए, ती कुराहरू हामीले खोजल्न पाउनुपर्छ, खोज्न पाउनुपर्छ, यहाँलाई भेट्न पाउनुपर्छ, यहाँहरूबाट ती कुराहरू लिन पाउनुपर्छ। त्यो समय त्यसकै लागि हामी यहाँ आउँदाखेरि हजुरलाई भेट्न नपाउँदाखेरि बडो दुःख लाग्यो सर।
अनि ठिक छ, यसमा चाहिँ अहिले एकपटकलाई चाहिँ हामी खाजा खाने बेलामा ठ्याक्क पऱ्यो होइन।
होइन सर, खाजा खाने समय होइन सर, यो खाजा यो बाहना हो सर।
होइन यो होइन त्यो
खाजा खाने समय भए पनि यहाँ खुल्ला त सर, तपाईँ खाजा खाने भएको भए यो खुल्ला हुन्छ क्या सर? तपाईँ खाजा खाएर आइहाल्नुहुन्छ कि त यहाँ हिरा मोती सुन चाँदी हुनु पऱ्यो, तपाईँको चोरी हुन्छ भनेर होइन।
होइन त्यस्तो होइन,
अब तपाईँको चाहिँ नि यहाँ असुरक्षित हुन्छ भने प्रहरी प्रशासन बोलाउनु पऱ्यो, प्रहरीले यो हेरेर बस्छ होइन। तपाईँ चाहिँ होइन भने त यो बन्द गर्नुको मतलब त के हो हामी बुझिरहेछौँ सर।
होइन त्यो चाहिँ गल्ती भयो होइन। अब यसलाई चाहिँ हामी सुधार्छौँ होइन, त्यो त गल्तीलाई होइन, खाजा खान गएको हो, तर अब यहाँ बन्द भयो, त्यो बन्द भएको कुरा चाहिँ गलत भयो हो, ठिक हो त्यो।
हो राइट सर, स्वीकार्नुहोस् के सर, त्यो खाजा खाने बाहना नबनाउनु सर। हजुर गलत भयो नि सर। हस् सर, हस्, thank you sir.
हस्, धन्यवाद।